सरकारको कार्यशैलीप्रति रेणु चन्दको प्रश्न। कांग्रेस सभापति देउबा नै हुन् शशाङ्क कोइराला। सेनाको विकास आयोजना सुस्त, फास्ट ट्र्याकको प्रगति 48.72% मात्रै। राष्ट्रिय सभा सदस्यद्वारा शान्ति सुरक्षा र आधारभूत आवश्यकतामा सरकारको ध्यान आकर्षण। राजदूत नियुक्ति अझै अनिश्चित, 21 दूतावासमा पद रिक्त। सरकारमाथि कर्मचारीलाई अपमान गरेको आरोप। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले आज विश्वासको मत लिँदै। सातामा 2 दिन सार्वजनिक बिदा तत्काल नहट्ने। कांग्रेस बैठकमा देउवालाई स्वागत, असहमति समाधान गर्न थापाको जोड। अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विकास गर्न सरकारलाई निर्देशन। केयु उपकुलपति नियुक्तिमा विवाद, विवेक बरालमाथि गम्भीर प्रश्न। 5 महिनापछि स्वदेश फर्किएका देउबा चुनदेवी सम्पर्क कार्यालयमा। एमालेको निर्वाचन समीक्षा प्रतिवेदन सार्वजनिक गर्ने दबाव। वीर अस्पतालमा नयाँ नेतृत्व, विकास नेपाल निर्देशक नियुक्त। एमाले नेतृत्व पुनर्गठनमा ओली पोखरेल बीच मतभेद। 5 महिनापछि स्वदेश फर्किए देउबा, राष्ट्रिय एकतामा जोड। समाचारमा अब अर्थतन्त्रको प्रसंग। नेप्से परिसूचक 8.81 अङ्कले बढ्यो। श्रमिक अभावमा 5 थरका चिया बगान उत्पादनमा असर। समाचारमा अब अन्तर्राष्ट्रिय प्रसंग। ट्रम्प विरुद्ध सामाजिक सञ्जालबाट पैसा कमाउन खोजेको आरोपमा मुद्दा। कोलम्बियामा शक्तिशाली भूकम्प, 36 घण्टापछि महिलाको जीवितै उद्धार। समाचारमा अब खेल प्रसंग। फिफा अध्यक्ष इन्फान्टिनोको 64 टोलीको विश्वकप प्रस्तावमा जोड। र हसन महमुदको 6 विकेट, अस्ट्रेलिया विरुद्ध बंगलादेश बलियो। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्य रेणु चन्दले वर्तमान सरकारको कार्यशैली र कार्यक्षमताप्रति प्रश्न उठाएकी छन्। सरकार गठन भएको 4 महिना बितिसक्दा पनि जनअपेक्षा अनुसार काम हुन नसकेको भन्दै उनले आलोचना गरिन्। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै चन्दले पूरा गर्न नसकिने आश्वासन दिएर सरकारले जनतालाई भ्रममा पारेको आरोप लगाइन्। स्वास्थ्य बीमा, केदारनाथ पराजुली दम्पतिको आत्मदाह लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै उनले अघिल्ला सरकारलाई दोष दिएर आफ्नो कमजोरीबाट उम्कन नसक्ने बताइन्। 100 दिनमा युवालाई स्वदेश फर्काउने र रोजगारी दिने बाचा गरे पनि परिणाम शून्य रहेको भन्दै उनले नयाँ राजनीतिक शक्तिमाथि समेत प्रश्न उठाएकी छन्। ग्यास जस्ता आधारभूत आवश्यकता पूरा गर्न नसक्ने सरकारले जनतासँग विगत 35 वर्षको हिसाब माग्नु आश्चर्यजनक भएको उनको भनाइ थियो। सरकारले जनताका प्रश्नबाट नभागी जिम्मेवार भएर काम गर्नुपर्ने भन्दै चन्दले नयाँ भएकै नाममा लामो समयसम्म छुट दिन नसकिने चेतावनी दिएकी छन्। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति शेरबहादुर देउबा नै रहेको दावी गरेका छन्। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देउबालाई स्वागत गर्दै कोइरालाले सभापतिको जिम्मेवारीमा कुनै कानुनी अवरोध वा आन्दोलनको रोक आदेश नरहेको बताए। देउबाको नेतृत्वमा पार्टीलाई थप मजबुत बनाउनु पर्ने भन्दै उनले आन्तरिक एकतामा जोड दिए। पार्टीबाट बाहिरिएका सबैलाई पुनः मूलधारमा ल्याउनु पर्ने र पार्टी एकताका लागि प्रयास जारी रहने उनको भनाइ थियो। स्थापना पक्ष र गगन कुमार थापा नेतृत्वको समूहलाई लक्षित गर्दै कोइरालाले सानोपाको कांग्रेस अलग भएको टिप्पणी गरे। उनले भने, सानोपाको कांग्रेस अलग भएको छ, उहाँहरू आउनुपर्छ, तर अहिले पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नै हुनुहुन्छ। पार्टीभित्रका असन्तुष्टि संवाद मार्फत समाधान गर्दै सबै पक्ष एक ठाउँमा आउनुको विकल्प नरहेको कोइरालाले बताएका छन्। नेपाली सेनाको जिम्मेवारीमा रहेका विकास आयोजनाको प्रगति अपेक्षा अनुसार हुन सकेको छैन। विशेष गरी राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण सुरु भएको 9 वर्ष बितिसक्दा पनि भौतिक प्रगति 50% पुग्न सकेको छैन। सेनाको पछिल्लो प्रगति विवरण अनुसार आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म 72.5 किलोमिटर लामो फास्ट ट्र्याकको भौतिक प्रगति 48.72% पुगेको छ। सुरुवाती लागत करिब 76 अर्ब रुपियाँ पुगेको आयोजनाको लागत बढेर 2 खर्ब 11 अर्ब रुपियाँ पुगेको छ भने हालसम्म 92 अर्ब 68 करोड रुपियाँ खर्च भएको छ। यस्तै कर्णाली करिडोरको जिम्मेवारीमा रहेको 22.05 किलोमिटर खण्डमा सेनाले 16.5 किलोमिटर नयाँ ट्र्याक निर्माण गरेको छ। बेनीघाट, आरुघाट, लार्के भन्ज्याङ सडकमा एक वर्षमा 800 मिटर मात्रै नयाँ ट्र्याक थपिएको छ। अर्कोतर्फ खाँदबारी किमाथाङका सडकको च्याम्ताङ घोगप्पा खण्डको 10.51 किलोमिटर ट्र्याक निर्माण पूरा गरी सेनाले सडक विभागलाई हस्तान्तरण गरेको छ। दार्चुला टिङ्कर सडकमा भने 6 वर्षमा 19.8 किलोमिटर नयाँ ट्र्याक निर्माण भएको छ। आयोजनामा भइरहेको ढिलाइले लागत बढ्नुका साथै सेनाको विकास निर्माण कार्यक्षमताप्रति पनि प्रश्न उठेको छ। राष्ट्रिय सभा सदस्यहरूले सुर्खेत लगायत विभिन्न क्षेत्रमा भएका साम्प्रदायिक घटनामा संलग्नलाई कारवाही गर्दै देशभर शान्ति सुरक्षा कायम गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै उनीहरूले दैनिक उपभोग्य वस्तु सहज रूपमा उपलब्ध गराउन समेत माग गरे। कांग्रेस सांसद विष्णु कुमारी सापकोटाले महँगो ग्यासका कारण जनता मारमा परेको भन्दै खाद्य, स्वास्थ्य र शिक्षाको मौलिक हक सुनिश्चित गर्न आग्रह गरिन्। नेपाल कम्युनिस्ट पार्टीकी रेणु चन्दले मधेसमा भएका साम्प्रदायिक घटनाका दोषीमाथि तत्काल कारवाही गरी शान्ति कायम गर्न माग गरिन्। यस्तै विभिन्न सांसदहरूले महँगी अभाव, स्वास्थ्य सेवाको समस्या, मल बिउको अभाव, सुकुम्बासी समस्या तथा युवाको बढ्दो विदेश पलायनप्रति सरकारको ध्यानाकर्षण गराए। उनीहरूले सरकारी कामको मूल्याङ्कन फाइल र तथ्याङ्कबाट नभई नागरिकको जीवनस्तर सुधार र आधारभूत आवश्यकता सहज उपलब्ध भए नभएको आधारमा गर्नुपर्ने बताएका छन्। लामो समयदेखि रिक्त रहेका विभिन्न नेपाली दूतावासमा राजदूत नियुक्ति प्रक्रिया अझै टुङ्गिन सकेको छैन। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच महत्वपूर्ण देशमा कसलाई राजदूत बनाउने भन्ने विषयमा सहमति हुन नसक्दा नियुक्ति प्रक्रिया रोकिएको स्रोतको दावी छ। अमेरिका, चीन, भारत, अस्ट्रेलिया, जर्मनी, जापान, बेलायत, दक्षिण कोरिया लगायत 21 दूतावासमा नयाँ राजदूत नियुक्त गर्नुपर्ने अवस्था छ। परराष्ट्र मन्त्रालयले आवेदन माग गरी प्रक्रिया पूरा गरेर फाइल प्रधानमन्त्री कार्यालय पठाए पनि त्यहाँबाट निर्णय हुन सकेको छैन। भारत, चीन र अमेरिका जस्ता महत्वपूर्ण देशका लागि उपयुक्त व्यक्ति छनौट गर्ने विषयमा मुख्य विवाद रहेको बताइएको छ। केही पूर्व सैनिक अधिकारीले समेत राजदूतका लागि आवेदन दिएका छन्। उनीहरूलाई महत्वपूर्ण देशमा नियुक्त गर्ने विषयमा समेत प्रधानमन्त्री शाह र लामिछाने बीच मतभेद रहेको स्रोतको दावी छ। पूर्व राजदूत निराम्बर आचार्यले लामो समयसम्म दूतावास राजदूतविहीन हुँदा अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक सन्देश जाने भन्दै तत्काल नियुक्ति गर्नुपर्ने बताएका छन्। यद्यपि परराष्ट्र मन्त्रालयले कार्यवाहक राजदूत मार्फत दैनिक काम प्रभावित नभएको जनाएको छ। नयाँ सरकार गठनपछि कर्मचारी, सुरक्षा निकाय तथा संवैधानिक निकायका अधिकारीप्रति अपमानजनक व्यवहारका घटना बढेको भन्दै आलोचना भएको छ। विभिन्न घटनाले कर्मचारीको मनोबल कमजोर भएको र प्रशासनिक काम प्रभावित भएको सरकारवालाको भनाइ छ। पूर्व प्रशासन सुधार आयोगका अध्यक्ष काशीराज दाहालले कानुनी र संवैधानिक मर्यादा कायम गरेर मात्रै प्रशासन सञ्चालन गर्नुपर्ने बताउनुभयो। पूर्व सचिव शारदा प्रसाद त्रितालले प्रशासनलाई त्रसित बनाएर विकास सम्भव नहुने बताउनुभयो। यस्तै पूर्व डीआईजी रमेश खरेलले कर्मचारी र सुरक्षाकर्मीको मनोबल कमजोर गर्ने कामले संस्थागत असर पर्ने भन्दै मन्त्री तथा सांसदलाई समेत आफ्नो व्यवहारप्रति जिम्मेवार बन्न आग्रह गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आज विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मत लिनका लागि साँझ 5 बजे प्रदेशसभाको बैठक बस्दैछ। सत्ता गठबन्धनमा रहेको एमाले असार 31 गते समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री शाहले विश्वासको मत लिन लाग्नु भएको हो। 53 सदस्यीय प्रदेशसभामा विश्वासको मत लिनका लागि 27 मत आवश्यक पर्छ। प्रदेशसभामा कांग्रेसका 18, नेकपाका सभामुख सहित 22, एमालेका 11 र राप्रपाका 1 सांसद छन्। हाल एक सांसद विदेशमा र एकजना निलम्बनमा रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। यसैबीच एमाले र नेकपा बीच नयाँ सरकार गठनबारे सहमति भइसकेको छ। सहमति अनुसार सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेकपाले गर्नेछ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था तत्काल पुनरावलोकन नगर्ने स्पष्ट पारेको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा नेकपा सांसद विष्णुबहादुर विश्वकर्माले 2 दिने बिदा असफल विधि भएको भन्दै शिक्षा, व्यापार र सरकारी सेवामा असर परेको बताएका थिए। प्रधानमन्त्री बालेन शाहको तर्फबाट जवाब दिँदै कानून मन्त्री सुविता गौतमले कर्मचारीको कार्य जीवन सन्तुलन, प्रशासनिक खर्चमा मितव्ययिता र आन्तरिक पर्यटन प्रवर्धनका लागि यो व्यवस्था प्रभावकारी देखिएको बताइन्। उनले बिहान 9 बजेदेखि कार्यालय खुल्ने व्यवस्थाले सेवाग्राहीलाई सहज भएको र कर्मचारीको कार्यक्षमतामा समेत सकारात्मक प्रभाव परेको दावी गरिन्। 2 दिने बिदाका कारण पाठ्यक्रम पूरा नहुने लगायत समस्या उठाइए पनि हाल व्यवस्था परिवर्तन गर्ने कुनै तयारी नरहेको उनले स्पष्ट पारेकी छन्। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक आज पनि पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी छ। बैठक सुरु गर्दै सभापति गगन थापाले निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वास्थ्य लाभको शुभकामना सहित स्वदेशमा स्वागत गरेका छन्। देउवा 5 महिनापछि बिहिबार स्वदेश फर्किएका हुन्। उनी उपचारका लागि गत फागुनमा सिंगापुर गएका थिए भने थप उपचारका लागि हङकङ समेत पुगेका थिए। स्वदेश फर्किएपछि देउवाले कांग्रेसभित्र देखिएको असहमति तत्काल समाधान गर्न अपील गरेका थिए। यसअघि भदौ 24 गते देउवा निवासमा आगजनी हुनुका साथै देउवा दम्पतिमाथि कुटपिट भएको थियो। प्रतिनिधि सभाको अर्थ समितिले अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले विमानस्थल सहित 4 विषयमा सरकारले आवश्यक निर्देशन दिने निर्णय गरेको हो। समिति सभापति डाक्टर कृष्णहरि बुढाथोकीका अनुसार विमानस्थलभित्रका अध्यागमन र भन्सार कार्यालयका ठाउँ साँघुरा भएकाले 3 क्षेत्रको विस्तार गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत निर्देशन दिइएको छ। साथै विमानस्थलका भौतिक संरचनाको नियमित मर्मत सम्भार गरी यात्रुले अनावश्यक आर्थिक भार बेहोर्न नपर्ने गरी व्यवस्थापन गर्न पनि निर्देशन दिइएको छ। समितिले नेपालमा सञ्चालनमा रहेका उद्योगलाई प्रतिस्पर्धी दरमा गुणस्तरीय र भरपर्दो विद्युत उपलब्ध गराउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिएको छ। साथै जलविद्युत आयोजनामा स्थानीयको अवरोधका कारण लगानीकर्तामा असुरक्षाको अवस्था सिर्जना भएको भन्दै प्रभावित स्थानीयले पाउने सुविधा सुनिश्चित गरी लगानी र लगानीकर्ताको सुरक्षा गर्न ऊर्जा र गृह मन्त्रालयलाई निर्देशन दिएको छ। 4 विषयगत समितिबाट प्राप्त सुझावका आधारमा विभिन्न विषयमा 13 बुँदे निर्देशन दिने निर्णय भएको सभापति बुढाथोकीले जानकारी दिनुभयो।
काठमाडौँ विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि सिफारिस भएका 3 जना मध्ये पहिलो नम्बरमा रहेका विवेक बरालमाथि आर्थिक, नैतिक र योग्यता सम्बन्धी प्रश्न उठेका छन्। छनौट समितिले बराल सहित राजेन्द्र जोशी र बालचन्द्र लुइटेलको नाम प्रधानमन्त्री कार्यालयमा पठाएको छ। बरालमाथि केयु र धुलीखेल अस्पतालसँग जोडिएका करोडौं रुपैयाँका पेस्की तथा बेरुजु फर्सोट नगरेको आरोप छ। पाँचखाल परियोजनासँग सम्बन्धित 4 करोड 33 लाख रुपैयाँ बेरुजुको विषयमा शिक्षा मन्त्री सस्मित पोखरेलले पनि छानबिन भइरहेको बताएका छन्। बरालले भने आफूले व्यक्तिगत रूपमा रकम नलिएको र निर्माणका काम पूरा गरेको दावी गर्दै आरोप अस्वीकार गरेका छन्। उनले आफू विरुद्ध अहिले उपकुलपति सिफारिसमा अगाडि आइएपछि आरोप लगाइएको बताएका छन्। यसैबीच उपकुलपति छनौट प्रक्रियामा स्वतन्त्र विज्ञको सहभागिता र मूल्याङ्कन प्रणालीमाथि समेत प्रश्न उठेको छ। शिक्षा मन्त्रीले भने प्रक्रिया पारदर्शी र निष्पक्ष बनाउन प्रयास गरिएको दावी गर्दै बरालमाथिका आरोप प्रमाणित भए नियुक्ति प्रक्रिया संशोधन हुन सक्ने बताएका छन्। नेपाली कांग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उपचारपछि 5 महिनापछि बिहिबार स्वदेश फर्किएकाले सुनदेवी स्थित संस्थापनितर पक्षले खोलेको सम्पर्क कार्यालय पुगेका छन्। त्यहाँ भेला भएका नेता र कार्यकर्तालाई उनले संक्षिप्त सम्बोधन गरे। सम्बोधनका क्रममा देउवाले जेनजी आन्दोलनपछि आफू र परिवारमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धान तथा पक्राउ पूर्जी जारी भएको विषयमा असन्तुष्टि जनाए। सर्वोच्च अदालतले आफू र आर्जु देउवालाई पक्राउ नगर्न आदेश दिएको उनले बताए। देउवाले नेपालमा जनता नै सबैभन्दा ठूलो शक्ति भएको बताउँदै गणतन्त्र संविधान सभाको निर्णयबाट आएको र यसको मालिक नेपाली जनता भएको उल्लेख गरे। सुनदेवी स्थित सम्पर्क कार्यालयमा देउवाका लागि नेपाली कांग्रेस सभापतिको हैसियतमा छुट्टै कोठा समेत उपलब्ध गराइएको नेताहरूले बताएका छन्। गत पुसमा भएको महाधिवेशनमा भने देउवा सहभागी भएका थिएनन्। गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनका लागि एमाले गठन गरेको कार्यदलको प्रतिवेदन सार्वजनिक गर्न पार्टीभित्र दबाव बढेको छ। एमाले उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा गठित कार्यदलले सातै प्रदेशमा पुगेर सुझाव संकलन गरेको 2 महिना बितिसक्दा पनि प्रतिवेदन सार्वजनिक भएको छैन। कार्यदलले प्रदेश तथा जिल्ला कमिटी, जनवर्गीय संगठनसहित 13 समूहसँग छलफल गरेर सुझाव संकलन गरेको थियो। स्रोतका अनुसार अधिकांश नेता कार्यकर्ताले निर्वाचनमा पराजयको जिम्मेवारी नेतृत्वले लिनुपर्ने र पार्टी पुनर्गठन गर्नुपर्ने सुझाव दिएका छन्। यही कारण प्रतिवेदन सार्वजनिक गर्ने विषयमा नेतृत्व अलमलमा परेको नेताहरूको भनाइ छ। कार्यदल सदस्यहरूले भने पहिले कार्यदलभित्र छलफल गरी केन्द्रीय कमिटिमा एजेन्डाका रूपमा अघि बढाउने बताएका छन्। प्रतिवेदनमाथि खुला छलफल गरी पार्टी पुनर्गठन गर्नुपर्ने पक्षमा महासचिव शंकर पोखरेल पक्ष देखिएको छ भने ओली पक्षले निर्वाचन हारमा अध्यक्षसँगै अन्य पदाधिकारीको पनि भूमिका रहेको बताउँदै आएका छन्। यसले एमाले भित्रको आन्तरिक मतभेद थप बढ्दै गएको देखिएको छ। डाक्टर विकास नेपाल वीर अस्पतालको निर्देशकमा नियुक्त भएका छन्। बिहिबार उनलाई अस्पतालको निर्देशकको जिम्मेवारी दिइएको हो। यस्तै डाक्टर अपार लमिछाने र डाक्टर अनिता विशी सहायक निर्देशकमा नियुक्त भएका छन्। यसअघि आयुर्वेद मेडिकल काउन्सिलको अध्यक्षमा सिद्धार्थ कुमार ठाकुर नियुक्त भएका थिए। उनले स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ लिएसँगै ठाकुरले काउन्सिलको नेतृत्व सम्हालेका छन्। एमाले महासचिव शंकर पोखरेलले विधान महाधिवेशन वा महाधिवेशन प्रतिनिधि परिषद अधिवेशन मार्फत पार्टीको नेतृत्व पुनर्गठन गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। तर अध्यक्ष केपी शर्मा ओलीले उक्त प्रस्ताव होल्ड गरेपछि निर्वाचन समीक्षा प्रतिवेदन समेत थाँती रहेको छ। पोखरेलले तयार पारेको करिब 100 पृष्ठको प्रतिवेदनमा पार्टी नेतृत्वले निर्वाचन पराजयको नैतिक जिम्मेवारी लिनुपर्ने र नीति तथा नेतृत्व पुनर्गठनका लागि विधान महाधिवेशन वा प्रतिनिधि परिषद अधिवेशन गर्नुपर्ने प्रस्ताव गरिएको बताइएको छ। साथै नेताको उमेर हद, कार्यकाल सीमा र एक व्यक्ति एक पदको व्यवस्था गर्नुपर्ने सुझाव पनि समेटिएको छ। पोखरेल सहित एमालेका केही नेताले नेतृत्व हस्तान्तरणको माग गर्दै आएका छन्। तर ओलीले आफू महाधिवेशनबाट निर्वाचित भएकाले मागकै आधारमा नेतृत्व छाड्ने अडान राख्दै आएका छन्। यसबीच कार्यदल सदस्य भानुभक्त ढकालले प्रतिवेदनमाथि कार्यदलमा छलफल नै नभएको र सार्वजनिक भएका विषय संस्थागत नभएको बताएका छन्। पार्टी पुनर्गठन सम्बन्धी निर्णय विधि र पद्धति अनुसार सम्बन्धित कमिटिले गर्ने उनको भनाइ छ। पार्टीभित्रको विवादबीच केन्द्रीय कमिटी बैठक बोलाउँदा समेत दबाव बढेको छ। स्वास्थ्य उपचारका लागि सिंगापुर र हङकङमा 5 महिना बसेका नेपाली कांग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेता तथा कार्यकर्ताले बाजागाजा सहित उनको स्वागत गरेका थिए। स्वदेश फर्किए लगत्तै अपिल जारी गर्दै देउवाले आफू शक्ति प्राप्त नभई राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको बताएका छन्। उनले प्रतिशोधको बाटो छोडेर मेलमिलाप र सहकार्यमा अघि बढ्न सबैलाई आग्रह गरेका छन्। कांग्रेसभित्र देखिएको असहमति र निराशा तत्काल समाधान गर्नुपर्ने भन्दै देउवाले पार्टी एकताबद्ध भएर अन्य राजनीतिक दलसँग सहमति र सहकार्य गर्नुपर्ने बताए। उनले कांग्रेसले विगतदेखि देशका राजनीतिक परिवर्तनको नेतृत्व गर्दै आएको उल्लेख गर्दै पार्टीभित्र विवाद हुँदा राष्ट्रियता कमजोर हुन सक्ने बताए। युवा पुस्ता अघि बढ्नुपर्ने तर पाका र अनुभवी नेताहरूलाई खराब देखाउने भाष्य बनाउन नहुने भन्दै देउवाले सबै नेता कार्यकर्ताको भावना जोडेर अघि बढ्न अपिल गरेका छन्।
समाचारमा अब अर्थतन्त्रको प्रसंग। सेयर कारोबार मापक नेप्से परिसूचक 8.81 अङ्कले बढेर 2651.21 बिन्दुमा पुगेको छ। यो 0.33 प्रतिशतको वृद्धि हो। कारोबारमा आएका 171 कम्पनीको सेयर मूल्य बढ्दा 86 कम्पनीको घटेको छ भने 19 कम्पनीको मूल्य स्थिर रह्यो। कुल 45,822 पटकको कारोबारमा 1,02,25,774 किता सेयर किनबेच हुँदा 72 करोड 47 लाख रुपियाँको कारोबार भएको छ। सर्वोत्तम पेन्ट्सको सेयर मूल्य सबैभन्दा धेरै 15 प्रतिशतले बढेको छ। यस्तै माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट 14.99, सुपरखोडी हाइड्रो पावर र घलेम्दी हाइड्रोको सेयर मूल्य 11.90 प्रतिशतले बढेको छ। पाँचथरका चिया बगानमा चियाका मूल्य लहलहाए पनि श्रमिकको अभाव हुँदा समयमा टिप्न समस्या भएको छ। फालेलुङ र याङबरक गाउँपालिकामा फैलिएको पाथिभरा टी स्टेटले दैनिक 50 जनासम्मलाई रोजगारी दिन सक्ने भए पनि अहिले 10देखि 15 जना श्रमिक मात्रै काम गरिरहेका छन्। चिया टिप्ने श्रमिकले पहिलो 110 रुपियाँ पारिश्रमिक पाउने र आवासीय सुविधासहित मासिक 40,000 रुपियाँ समेत कमाउने गरेको बताइएको छ। तर रोजगारीका लागि युवाहरू विदेशिने र गाउँमै रहेका महिला पनि छोराछोरीको पढाइका लागि सहरतिर बस्न थालेपछि चिया बगानमा श्रमिक अभाव बढेको हो। पाँचथरमा करिब 600 हेक्टर क्षेत्रफलमा चिया खेती हुँदै आएको छ भने 2000 किसान उत्पादनमा आबद्ध छन्। यहाँ उत्पादित अर्ग्यानिक अर्थोडक्स चिया अमेरिका, जर्मनी, फ्रान्स, जापान, दक्षिण कोरिया र चीन लगायतका देशमा निर्यात हुँदै आएको छ। पाथिभरा टी स्टेटले करिब 8000 किलो चिया उत्पादन गर्दै आएको छ। पर्याप्त श्रमिक भए उत्पादन 12,000 किलो भन्दा बढी पुर्याउन सकिने भए पनि कामदार अभावले उत्पादन क्षमतामै असर परेको सञ्चालकले बताएका छन्। समाचारमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध ट्रुथ सोसल मार्फत सरकारी नीति सम्बन्धी पोस्टमा शुल्क तिरेका ग्राहकहरूलाई सर्वसाधारण भन्दा अगाडि पहुँच दिएको आरोपमा संघीय अदालतमा मुद्दा दायर भएको छ। Freedom of the Press Foundation र द इन्टरसेप्टले दायर गरेको मुद्दामा ट्रम्पको नयाँ ट्रुथ एपिआई सेवाले हाल स्ट्रिटका कम्पनी तथा ट्रेडरलाई ट्रम्पका बजार प्रभावित गर्न सक्ने पोस्ट अरूले हेर्नु अघि उपलब्ध गराएको आरोप लगाइएको छ। यसको शुल्क प्रति महिना 1 लाख डलरसम्म रहेको बताइएको छ। वादीहरूले उक्त व्यवस्था संविधान विपरीत भएको दावी गर्दै सेवा बन्द गर्न माग गरेका छन्। ट्रम्प मिडियाले भने आरोप अस्वीकार गर्दै यस्तो सेवा उद्योगमा सामान्य रहेको जनाएको छ। दक्षिण अमेरिकी मुलुक कोलम्बियामा गएको 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परेकी 32 वर्षीय महिलाको 36 घण्टापछि जीवितै उद्धार गरिएको छ। पेरेइरा सहरमा भत्किएको भवनको भग्नावशेषमा पुरिएकी डानिएला लार्गोलाई करिब 10 घण्टाको प्रयासपछि उद्धारकर्ताले सकुशल निकालेका हुन्। भूकम्पमा परी मृत्यु हुनेको संख्या 250 पुगेको छ भने 1300 भन्दा बढी घाइते भएका छन्। करिब 2000 मानिस बेपत्ता रहेको बताइएको छ। उद्धारकर्मी, सैनिक, प्रहरी तथा स्वयंसेवकहरू भग्नावशेषमा फँसेकाको खोजीमा जुटिरहेका छन्। भूकम्पबाट सबैभन्दा प्रभावित चोको लगायत क्षेत्रमा उद्धार तथा राहत तीव्र पारिएको छ। सरकारले राष्ट्रिय आपतकाल घोषणा गर्दै प्रभावित क्षेत्रमा थप सेना र स्रोत साधन परिचालन गरेको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार भूकम्प 100 किलोमिटर गहिराईमा गएको थियो। मंगलबारसम्म 100 भन्दा बढी परकम्प रेकर्ड भएका छन्। भूकम्पले घर, अस्पताल, सडक तथा अन्य पूर्वाधारमा ठूलो क्षति पुर्याएको छ। समाचारमा अब अन्तर्राष्ट्रिय प्रसंग। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले सन् 2030को विश्वकपमा सहभागी टोलीको संख्या बढाएर 64 पुर्याउने प्रस्तावलाई समर्थन गर्ने तयारी गरेका छन्। दक्षिण अमेरिकी फुटबल महासंघको प्रस्तावलाई अघि बढाउँदै इन्फान्टिनोले आफ्नो पद जोगाउन र दक्षिण अमेरिकी देशहरूको समर्थन जुटाउन यस्तो योजना बनाएको दावी गरिएको छ। सन् 2026को विश्वकपमा टोली संख्या 32बाट बढाएर 48 पुर्याइएको छ। अब 64 टोलीको मोडल लागू भए धेरै देशले विश्वकप खेल्ने अवसर पाउनेछन्, तर यसले खेल व्यवस्थापन थप जटिल बनाउने देखिएको छ। इन्फान्टिनोका केही प्रस्तावप्रति युइएफए, कोन्काकाफ र एएसी असन्तुष्ट रहेका छन्। फिफाभित्र पारदर्शिता र सुशासनको विषयमा विवाद बढ्दै जाँदा युइएफएले फिफाका प्रतियोगिता बहिष्कार गर्ने सम्मको चेतावनी दिएको बताइएको छ। फास्ट बलर हसन महमुदले 6 विकेट लिएपछि अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टको पहिलो दिन बंगलादेशले बलियो सुरुवात गरेको छ। अस्ट्रेलिया पहिलो इनिङ्समा 198 रनमा अल आउट भएको हो। हसन महमुदले 55 रन खर्चेर 6 विकेट लिए। यस्तै तास्किन अहमद र एबादत हुसेनले दुई दुई विकेट लिए। अस्ट्रेलियाका लागि स्टिभ स्मिथले सर्वाधिक 71 रन बनाए। जवाफमा बंगलादेशले दिनको खेल सकिँदा एक विकेटको क्षतिमा 96 रन बनाएको छ। तन्जिद हसन र मोनिमुल हक 35 रनमा not out छन्। बंगलादेश अस्ट्रेलिया भन्दा 102 रनले पछाडि रहेको छ।